विद्यार्थी भाइ बहिनीहरू स्वागत छ। आजको टपिक रहेको छ इक्वेसन। यो इक्वेसन पनि कस्तो खालको भन्दा वान भेरिएबल इक्वेसन, एक चलीय समीकरण, एक चलयुक्त समीकरण। अब यो समीकरणमा कसरी समाधान गर्ने भन्ने विषयमा मैले एउटा छोटो प्रयोग लिएर आएको छु। आशा छ तपाईहरुले हेरेर यसबाट फाइदा लिनुहुनेछ। र हेर्नुस् त, यहाँ मैले एउटा तराजु बनाएको छु, नो कस्ट लो कस्ट, एकदमै कम खर्चको। अब यसमा पनि कस्तो खालको छ भन्दा हेर्नुहोस् त, यहाँ मकैका दानाहरू प्रयोग गरिएको छ। मकैको दाना पनि केही खुल्ला छन् भने केही साना थैली पारिएको छ। यी प्रत्येक थैलीहरूमा बराबर सङ्ख्यामा उत्रै उही वेटका मकैहरू राखिएको छ, मकैका साना दानाहरू। अब हामीले यसमा राख्दाखेरि एकातर्फ दुईवटा थैली छ भने तीनवटा खुल्ला छ, अर्कोतर्फ एउटा थैली छ, त्यहाँ 13वटा खुल्ला दाना छन्। तर यिनीहरू के छ त, ब्यालेन्स छ, दुवैतर्फ बराबर छ। भन्नुको मतलब यसमा भएका टोटल दाना र त्यसमा भएका टोटल दाना बराबर छन्, यिनीहरूको वेट बराबर छ। अब हामीले यो बराबर छ भनेको एउटा यो समीकरण बन्यो। यो समीकरण कस्तो बन्यो त, अब हेरौँ त, यो प्रत्येक थैलीलाई मैले यक्स सपोज गर्छु किनकि सबै थैलीहरूको वेट बराबर छ। यो यक्स, यो यक्स, दुईवटा यक्स र साना यहाँ खुल्ला 3, x plus x plus 1 1 1 गर्दा 2x plus 3 र अर्कोतर्फ एउटा यक्स र खुल्ला 13वटा छ है त। यहाँ गर्नुभयो भने 13 छ। यक्स प्लस 13, यतापट्टि 2x plus 3, अर्कोतर्फ यक्स प्लस 13। अब यसलाई हेरौँ त, अब मैले एउटा यहाँ बनाएको छु यक्स 2x plus 3 र यक्स प्लस 13। अब यो समीकरण समाधान गर्नको लागि हामीले यो थैलीमा कति छ भनेर निकाल्नु पर्ने हुन्छ यक्सको भ्यालु। त्यसको लागि हामी अब यो हामीलाई थाहा नै छ होला, तराजुमा दुवैतर्फ बराबर थप्यौँ अथवा बराबर घटायौँ भने फेरि पनि तराजु जस्ताको जस्तै रहन्छ। त्यसो भए हामीले यहाँ यक्सको मान निकाल्नलाई यहाँ यक्स एक्लै बनाउनु पर्ने हुन्छ। दुवैतर्फबाट बराबर निकाल्दै जाउँ। ल हेरौँ त के निकाल्न सकिन्छ, कि त हामी खुल्ला निकाल्न सक्छौँ कि त यो थैली निकाल्न सक्छौँ। त्यसो भए म सुरुमा यो थैली निकालेँ है त। यताबाट पनि एउटा थैली निकालेँ, ऊ ब्यालेन्स बिग्रियो। अर्को तर्फबाट पनि म एउटा थैली निकालेँ, फेरि पनि तराजुमा के भयो त, बराबर भयो। अब यो थैलीमा, अब यो तराजुमा ल हेरौँ त, फेरि हामीसँग यक्सको समाधान पुरै आयो त आएन। यहाँ बचेको कति छ, यो यक्स प्लस 1 2 3 र अर्कोतर्फ 13वटा बचेको छ। यो यक्स प्लस 3 उतातिर 13 बच्यो। के गर्दा दुवैतर्फबाट एकुन्टा यक्स घटाउँदा हेर्नुहोस् त, मैले यक्स यक्स घटाएको छु, दुवैतर्फबाट यक्स घटाएँ, 2xबाट यक्स घट्यो यक्स बच्यो प्लस 3 बच्यो, यक्सबाट यक्स घट्यो 13 को 13 बच्यो, यक्स प्लस 3 इक्वल्स टु 13, यहाँ यक्स प्लस 3 उतातिर 13। अब यक्सको भ्यालु निकाल्नु छ। यक्सको भ्यालु निकाल्नको लागि अब के गर्नु पर्यो, यो खुला रूपमा रहेका तीनवटा हटाउनु पर्यो। त्यो तीनवटा एकातिरबाट मात्रै हटाएर त हुँदैन, दुवैतर्फबाट 3वटा हटाइदिउँ त। ल यहाँबाट पनि तीनवटा, अर्को तर्फबाट पनि 1 2 3। अब हेर्नुहोस् त, हाम्रो फेरि पनि ब्यालेन्स रह्यो। फेरि पनि हाम्रो तराजु कस्तो छ त, ब्यालेन्समै छ। यसको के त, यसको यो यक्स यतातिर एक्लै भयो भनेको यक्सको भ्यालु यहाँ कति छ त, 1 2 3 4 5 6 7 8 9 10। यो यक्सको मान कति रहेछ, 10 रहेछ। हेरौँ त, मैले अहिले के गरेँ, दुवैतर्फबाट तीन तीनवटा हटाइदिएँ, तीनवटा झिकिदिएँ। तीनवटा झिक्नु भनेको यक्स प्लस 3मा 3वटा झिकेपछि यक्स बच्यो। यता अर्कोतर्फ उतातिर चाहिँ हाम्रो 13 थियो, 13मा पनि 3 घटाएँ, 3 निकालेपछि कति बच्यो, 10 बच्यो है त। यक्सको भ्यालु कति भयो त, 10। अब यो यक्सको भ्यालु 10 रहेछ। अब हामी यसलाई खोलेर पनि हेरौँ त 10वटा हो कि होइन। ल हेर्नुहोस् है त, अब यसलाई हामीले खोलेर पनि हेर्न सक्छौँ। म यसलाई च्यात्छु किन अलि बेसकनी नै बाँधेको रहेछु। ल 1 2 3 4 5 6 7 8 9 10 भनेको हाम्रो यसको भ्यालु 10। कसको, अघिको एक पोका बराबर कतिवटा रहेछ, 10वटा रहेछ। भनेको यहाँ पनि हाम्रो 10वटै छ होइन। यतापट्टि अर्कोतर्फ त अघि नै म भनिसकेँ 1 2 3 4 5 6 7 8 9 10 भनेको यो त पोकामा थियो, यतापट्टिको केमा थियो? एउटा पोकामा थियो, त्यसलाई एक्स मानेका थियौँ। एक्सको भ्यालु 10 भयो। एक्सको भ्यालु कति भयो त? 10 भयो।